यो पहाडको माथिबाट सर्क्याङ भिर है, यो ट्याक्कै हो यहाँ, यो ठ्याक्कै यो यसको माथि माथिबाट गाडी रोड छ हैन, टक्क देख्न सकिन्छ यो भिरको बाटो माथि है। अब यहाँ चाहिँ सुन्दर छ ठाउँहरू। आज चाहिँ हामी गाई बाख्रा लिएर यसो आएको हैन। अनि चाहिँ यो बुद्धिस्टको बोर्डमा चाहिँ हरिङ्गालको थोरै के छ त भन्दाखेरि हरिङ्गालको गोला छ है त। यता रुम्कुसी डाँडा पर्छ ट्याक्कै लाएर। अनि अब यो ठाउँबाट अब गाई बाख्रा लिएर हामी गोठतिर है। घाँस पनि छ। अनि अब चाहिँ गाई बाख्राहरू यहाँ चर्दैछन्। अब एकछिनपछि हामी लिएर टक्क चल्न। कान पनि लामो लामो छ, के हो यो, कतै लामकाने त होइन। ल गाईहरू यता छन्। हो यो बाटो चाहिँ हामी लिएर जाने है त। अब लगभग 3 किलोमिटर टाढा छ है। लौ त हाम्रो सर फेरि यता। मजा बेग्लै छ पहाडतिर। अनि यो ठाउँमा पहिला खेत थियो होइन, यो पुरै खेतै खेत थियो। अहिले चाहिँ यो बाढी पहिरो खोलाले गर्दाखेरि यो चाहिँ टक्क सब खोलाले पुरेको हो। त्यसपछि अहिले बगर छ। अनि खेत भनेको यहाँदेखि माथि मात्रै छ। यो सेमलको रुख हो, ठुलो छ, खनिए। अनि ठाउँ पनि निकै सुन्दर छ। खोला तर्न सकिन्न अहिलेसम्म, निकै ठुलो छ। यो खोला चाहिँ ट्याक्कै राप्ती नदीमा मिसिन्छ। खास राप्ती नदीको मूल बग्ने भनेको यही खोला हो। यहाँबाट पहिला पहिला यो ठाउँमा हामी नुन लिनलाई सुलीचोर भन्ने बजारमा यो ठाउँबाट हामी मात्रै होइन, ठबाङ, रुकुम अनि यतै पूर्वी रोल्पाको भ्यागभरिका सबै यो बाटो हामी हिउँदोको महिना टक्क लाएर भारी बोकेर नुन बोकेर खुब हिँड्थ्यो। अहिले चाहिँ निकै नजिक भए पनि हाम्रो गाउँसम्म गाडी नआए तापनि नजिक छ नुन, त्यही भएर यो बाटो चाहिँ अहिले छैन। ल हाम्रो गाई बाख्राहरू यहाँ निस्किँदैछन्। अब त्यहाँसम्म पुगिसके है बाख्राहरू। ल फाइनली अब चाहिँ गाई बाख्रा चराउँदै अब गोठतिर लाँदै गरियो। अब यो आइ आइ म्या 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 वाह वाह यसो टक्क लाएर काले भयो। कोही यता पुगिसके, सेनाहरू जस्तै छन् त, कुरा के भयो।